पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य रु 10 रुपियाँले घट्यो। मौसम सफा नभई उडान अनुमति नदिने निर्णय लागूसँगै धमाधम उडानहरू रद्द हुँदै। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले भेटे मन्त्री रामकुमारी झाँक्रीलाई, के भने त यसबारे पुरा जानकारी। विचार नमिल्ने दलहरू बीचको गठबन्धन हिलोको किले झैँ हल्लिन्छ, डाक्टर बाबुराम भट्टराई। प्रधानमन्त्री बन्ने अफर आएको छ, तर म त्यो रेसमा छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देश आर्थिक सङ्कटमा परेका बेला बजेट कार्यान्वयनमा कठिनाई हुनेछ, नेता भीम रावलको भनाई। वीरेन्द्रको शालिग हटाउने कार्यको विरोध गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दिए निकै खतरनाक चेतावनी। बालेन शाह र हर्क सम्पाङलाई पार्टीमा लाग्न शङ्कर पोखरेलको आग्रह। एमालेलाई आफ्नै नेताबाट कसरी जोगाउने भन्ने चुनौती थपिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। त्रिभुवन विश्वविद्यालयमा ताला लगाउने र तोडफोड गर्ने बीच होडबाजी। सवारी साधनमा इम्बेस्ट नम्बर नराखे साउन 1 गतेदेखि कारवाही गर्ने चेतावनी। पलशाह प्रकरणमा जिल्ला अदालतको आदेश उच्च अदालतद्वारा सदर, अभिनेता थुनाइमै रहने। मूल्य वृद्धिको विरुद्धमा राप्रपाले आन्दोलन गर्ने। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको अन्त्येष्टि। एसिड पोखिएर नेपाली रेलमा भयो आगलागी, यात्रुहरू चिच्चाउँदै भयो भागभाग। पूर्व राजाको शालिग राख्न खोज्दा नेपालगञ्जमा भीषण झडप। एमसीसी पास गरेकोमा सांसदमा सरकारलाई एमालेको धन्यवाद। अहंकारी र षड्यन्त्रकारीले विभिन्न भ्रम फैलाएको नेता माधव कुमार नेपालको भनाई। एकाएक भयो वाम गठबन्धनको प्रयास। एमाले, माओवादी, नेकपा यसबीच आन्तरिक छलफल तीव्र। तारा विमान दुर्घटनामा 22 मध्ये 20वटा शव आफन्तलाई बुझाइयो। अर्थमन्त्री जनार्दन शर्मालाई काङ्ग्रेसका नेता गगन कुमार थापाको प्रश्न, कुन तथ्याङ्कमा आधारित रहेर बजेटको आकार बढाउनु भएको छ? माधव कुमार नेपाल भन्छन्, प्रदेश र सङ्घीय निर्वाचनसम्म गठबन्धन कायमै रहन्छ। तारा विमान दुर्घटनामा ज्यान गुमाएका धनुषाका 7 जनाको स्वयम्भूमा अन्त्येष्टि। गठबन्धनले गर्दा स्थानीय निर्वाचनमा अपेक्षित परिणाम नआएको नेता राजेन्द्र लिङ्गदेलको भनाई। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानमा प्राथमिकतामा छ, आइजिपी सिंहको भनाई। नेपालले फेरि भारतलाई बेच्न थाल्यो बिजुली, माओवादी सांसदप्रति नेता गोकुल प्रसाद बास्कोटाको टिप्पणी। बजेटपछि हात चाट्दै थिए, कोभिड त नसर्ला नि। एकाएक गठबन्धन टुटाउन खोजेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गरे यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर रु 10 रुपियाँका दरले घटाएको छ। मन्त्री परिषदको जेठ 10 गते बसेको बैठकले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर समायोजन गरेर मूल्य घटाउने निर्णय गरेको थियो। त्यसका आधारमा अर्थ मन्त्रालय तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय अनुसार नेपाल आयल निगमले मूल्य घटाएको हो। आज राति 12 बजेदेखि लागू हुने गरी प्रति लिटर रु 10 रुपियाँका दरले मूल्य घटाइएको निगमका प्रवक्ता पुष्कर कार्कीले जानकारी दिएका छन्। अब पेट्रोल प्रति लिटर 170, डिजल र मट्टीतेल प्रति लिटर 153 तय भएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री बन्ने अफर आएको छ, तर म त्यो रेसमा छैन भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त तरङ्गिएको छ। स्थानीय तह निर्वाचन सकिएपछि दलको ध्यान आउँदै गरेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनतिर गएको छ। ठिक यही बेला सत्तारूढ दल गठबन्धन नै अगाडि बढ्छ या यो भत्किएर अर्को पुनः वाम गठबन्धन बन्छ भन्नेतर्फ धेरैको चासो गएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा सत्तारूढ दल गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसमा पनि अहंकार बढे एमाले जस्तै बनाइदिने चेतावनी दिएपछि आगामी चुनाव र त्यस अघिकै राजनीतिक उछालकुदको बहस सुरु भएका छन्। पछिल्लो राजनीतिक गठबन्धनको भविष्य र वाम गठबन्धनको सम्भावनाबारे उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री बन्ने अफर आएको छ, तर म त्यो रेसमा छैन भन्दै अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक वीर तरङ्गिएको हो।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले पार्टीलाई माया गरे पनि एमालेकै नेताहरूबाट जोगाउन मुस्किल भएको टिप्पणी गरेपछि यति बेला झन एमाले भित्र हैलाखैला मचिएको छ। जनसङ्गठन सामान्य संयन्त्रको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले केपी शर्मा ओलीलाई उद्धृत गर्दै भने, आफ्नै पार्टीभित्र एउटाले अर्कालाई हराउन खोज्दा दुवैले हार्ने स्थिति बन्यो, नेताहरूबीच मेल भएन, टिम स्प्रिट भएन, यथार्थमा पार्टीले आफ्नै नेताहरूबाट कसरी बचाउने भन्ने चुनौती थपिएको केपी शर्मा ओलीले बताएका छन्। उनले जनताले भने एमालेलाई माया गरेको दावी गरेका छन्। स्थानीय तहको निर्वाचनमा लोकप्रिय पहिलो मत दिएको उल्लेख गरेका छन्। हामी जनताप्रति आभारी छौँ, तर समस्या हामी भित्रै देखिएको छ उनले बताएका छन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेलाई आफ्नै नेताबाट कसरी जोगाउने भन्ने चुनौती थपिएको भन्दै चिन्ता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः उच्च अदालत पोखराले जबरजस्ती करणीको आरोप लागेका मोडल एवं अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतको आदेशलाई सदर गरिदिएसँगै अब पल शाह जेल जीवन बिताउने भएका छन्। बिहिबार हिजो बहसपछि उच्च अदालत पोखराका न्यायाधीश द्वय श्रीधर कुमारी पुडासोनी र उज्जवल शुक्लाको संयुक्त इजलासले तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतको आदेशलाई नै सदर गरेको छ। अभिनेता शाहले साधारण तारिकमा रिहा गर्नका लागि गरेको मागलाई अदालतले अस्वीकार गरेको हो। अब कम्तीमा फैसलासम्म अभिनेता शाह थुनामै रहने भएका छन्। अभिनेता पल शाह पक्षधरले बाहिर बसेर मुद्दा लड्न पाउने माग गरी उच्च अदालत पोखरामा पुनरावेदन गरेका थिए। हिजो भएको सुनवाईमा पीडित किशोरीको तर्फबाट उच्च सरकारी वकिलको कार्यालयबाट सरकारी वकिल ईश्वरी प्रसाद ढकालले बहस गरेका थिए भने अभिनेता शाहको तर्फबाट कमला मोहन वाग्ले, भानुभक्त सुवेदी, माधव घिमिरे, जगदीश पाण्डे र मिलन ध्वज शाहीले बहस गरेका थिए। अभिनेता शाह गत फागुन 15 गते पक्राउ परेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनजीविकासँग जोडिएका मूल्य वृद्धि लगायतका विभिन्न विषयलाई लिएर त्यसका विरुद्धमा आन्दोलन गर्ने भएको छ। काभ्रे पलाञ्चोकको धुलीखोलमा 2 दिनसम्म सञ्चालन गरेको सो पार्टीको केन्द्रीय कार्यालय सम्पादन समितिको बैठकले भ्रष्टाचार, महँगी, मलखाद लगायतका जनजीविकासँग सम्बन्धमा आन्दोलन सञ्चालन गर्ने केन्द्रीय अध्यक्ष राजेन्द्र लिन्देलले जानकारी दिएका छन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले त्यसको विरुद्धमा आन्दोलन गर्न बुद्धिमान तामाङको संयोजकत्वमा आन्दोलन परिचालनका लागि धमला शमशेर राणा, कुन्ती कुमारी शाही, गोपाल दाहाल, ज्ञानेन्द्र शाही र प्रदेश प्रमुखहरू सदस्य रहेको समिति गठन गरेको जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनको परिणाम र लोकप्रिय जनमतको जगमा उभिएर आगामी प्रदेश र सङ्घको निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने, तीन तहको सङ्घीयता नभई केन्द्रीय र बलियो स्थानमा स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने भएकाले आगामी निर्वाचनमा सो विषयलाई राप्रपाले जोरदार माग गर्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दिगो लोकतान्त्रिक स्थिरता, सुशासन र समृद्धिका निम्ति गम्भीर भएर विकल्प सोच्न अपिल गरेका छन्। विचार नमिल्ने दलहरू बीचको गठबन्धन हिलोको किलो झैँ हल्लिन्छ भन्दै डाक्टर बाबुराम भट्टराईले गठबन्धन टुटाउन खोजेको सङ्केत गरेका छन्। बिहिबार राति सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै डाक्टर बाबुराम भट्टराईले यस्तो आह्वान गरेका हुन्। उनले विपरीत वैचारिक तथा राजनीतिक धरातलमा उभिएका दलहरूबीच केवल गणितीय आधारमा बन्ने गठबन्धन सधैँ हिलोको किलो झैँ हल्लिने र केही महत्वाकांक्षी व्यक्तिको मेल मिलापको साधन मात्र हुने उल्लेख गरेका छन्। उनले भनेका छन्, विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका व्यक्ति र दलहरूबीच भगत गणितीय आधारमा बन्ने गठबन्धन सधैँ हिलोको किलो झैँ हल्लिने र केही महत्वाकांक्षी व्यक्तिको मेलो महत्त्वको साधन मात्र हुने भन्दै उनले गठबन्धन टुटाउन खोजेको सङ्केत गरेका छन्। त्यसले दीर्घकालीनमा देश र जनताको हित गर्दैन। दिगो लोकतान्त्रिक स्थिरता, सुशासन, समृद्धिका निम्ति गम्भीर ढङ्गले विकल्प सोचौँ भन्दै उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता बिहिबार दिउँसो जयनगरबाट जनकपुर आउँदै गरेको नेपाली रेलमा प्रतिबन्धित एसिड पोखिएको छ। दिउँसो 3:15 जाँदा जयनगरबाट छुटेको रेलमा एसिड पोखिएर आगोलागी भएको जानकारी प्राप्त भएको छ। आगोले एकजना महिलालाई सामान्य जलन भएको पनि नेपाल रेलवे कम्पनीले जानकारी दिएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक निर्देशक निरञ्जन झाका अनुसार जयनगर नजिकै 1 नम्बर गेटमा यात्रुले बोकेको एसिड पोखिएको हो। रेलको तेस्रो बग्गीमा उक्त घटना भएको महाप्रबन्धक झाले बताएका छन्। कुनै यात्रुले सामान राख्ने ठाउँमा एसिडको बोतल राखेका रहेछन्, त्यही खसेर धुवाँ देखिएको हो। आगलागी भएको भने होइन। दुई तीन थोपा पोखिएर धुवाँ देखिँदा यात्रुहरूले आगो लाग्यो भनेर चिच्याएका हुन्। उनले भने रेलको बेलमा एसिड ल्याउने व्यक्ति भने भागेको उनले बताएका छन्। रेलमा प्रज्वलनशील वस्तु लिएर यात्रा गर्न नपाउने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई भेट गरेका छन्। बिहिबार मन्त्रालयमा भएको भेटमा उनीहरूलाई बधाई दिँदै मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सहकार्य गर्न आफू तयार रहेको बताएकी छन्। उनले बञ्चारे डाँडामा वैज्ञानिक तरिकाले फोहोर व्यवस्थापन गरिने समेत बताएकी छन्। काठमाडौँको फोहोर व्यवस्थापन बञ्चारे डाँडामा पुरानै किसिमले गरे पनि यसको वैज्ञानिक व्यवस्थापन आवश्यक छ। महानगरसँग मन्त्रालय सधैँ मिलेर काम गर्न तयार रहेको उनले बताएका छन्। मेयर शाहले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापनका लागि मन्त्रालयले सहयोग गर्नुपर्ने बताएका थिए। साथै उनले फोहोर व्यवस्थापनका लागि मन्त्रालयले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तारा विमान दुर्घटनामा ज्यान गुमाएका धनुषाका 7 जनाको स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई बुझाइएको छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज आइतबार बिहान मुस्ताङको थासाङ 2 स्थित कोवाङ नजिकै सानोसुरे भन्ने स्थानमा विमान दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनास्थलबाट शव सङ्कलन गरी त्रिवी शिक्षण अस्पतालमा ल्याएर पोस्टमार्टम सम्पन्न भएपछि शव परिवारलाई बुझाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनमा गठबन्धनको कारण निर्वाचनमा अपेक्षा गरिएको अनुसारको मत परिणाम नआएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। स्थानीय तहको निर्वाचन पछिको समीक्षा बैठक धुलीखेलमा बोल्दै राजेन्द्र लिङ्गदेलले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा राप्रपाले सोचेको जस्तो जित निकाल्न नसकेको बताएका छन्। महाधिवेशन लगत्तै छोटो समयको तयारीको कारणले पनि पार्टीले स्थानीय निर्वाचनमा सोचेको जस्तो तहहरूमा जित निकाल्न नसकेको उनले बताएका छन्। धुलीखेलमा भएको बैठकमा बोल्दै राजेन्द्र लिङ्गदेलले अब राप्रपाले आगामी सङ्घ र प्रदेशको निर्वाचनको तयारीका लागि पार्टीमा लाग्नुपर्ने बताउँदै पूर्ण समानुपातिक सांसद र जनताले प्रत्यक्ष चुनिने प्रधानमन्त्रीको विषयमा आवाज उठाउने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बाँकेको नेपालगञ्ज स्थित धम्बोजी चोकमा झडप भएको छ। पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्न खोज्ने समूहलाई प्रहरीले रोकेपछि झडप भएको स्थिति सिर्जना पैदा भएको छ। प्रहरीमाथि ढुङ्गामुढा भएपछि अश्रु ग्यास र हवाई फायर गरिएको जिपरका बाँकेका डिएसपी मधुसूदन न्यौपानेले जानकारी दिएका छन्। डिएसपी न्यौपानेका अनुसार प्रहरीले 5 राउन्डभन्दा बढी हवाई फायर गरेको बताइएको छ। स्थानीय प्रशासनले पूर्व राजाको शालिग राख्न नदिने आदेश गरेपछि प्रहरीले पूर्व राजा समर्थकहरूलाई रोकेको थियो। दर्शकबिन, यसैबीच यता केही समय अघि भारतबाट बिजुली नपाएर औद्योगिक ग्राहकको लाइन काटेको प्राधिकरणले अहिले फेरि भारतलाई बिजुली बेच्न थालेको छ। बुधबार रातिबाट 39 मेगावाट विद्युत इन्जिनियरिङ एक्सचेन्ज आइएक्समा किनबेचको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिएका छन्। हिजो रातिबाट त्रिशुली र देवघाट जलविद्युत आयोजनाको बिजुली भारत निर्यात हुन थालेको छ। उनले भने सबै सेवा शुल्क घटाएर प्रति युनिट औसत भारु 6 रुपियाँ 28 पैसामा बिजुली बेचिएको उनले बताएका छन्। यो सम्झौता प्राधिकरणको खातामा आउन सक्ने रकम हो भने लिचिङ चार्ज मध्यस्थकर्ता कम्पनीको सेवा शुल्क कटाएर नेपालले करिब 10.5 रुपियाँमा भारतमा बिजुली बेचेको प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपमहासचिव तथा सांसद प्रदीप ग्यावालीले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गरेको प्रति सरकारलाई धन्यवाद दिएका छन्। एमसीसी अनुमोदनको बेलामा मौन रहेको एमाले सरकारले ल्याएको बजेटमाथि छलफलको क्रममा सो कुरा बताएको हो र एमसीसीको पक्षमा रहेको एमाले बताएको छ।